हेलो नमस्ते हजुरहरू सम्पूर्णको आग्रहमा सुत्केरी मसलामा तपाईले के के राख्नुहुन्छ, कुन तरिकाले तपाईले सुत्केरी मसला बनाउनुहुन्छ भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। सबभन्दा पहिला त हाम्रो सुत्केरी मसलामा राख्ने हाम्रो सामग्रीहरू के के छ म हजुरहरूलाई त्यो देखाएँ। सनफ्लावर सिड्स हामी सुत्केरी मसलामा राख्छौँ। त्यसै गरी पम्पकिन सिड, मगज रहेको छ र यो मिश्री, यो चाहिँ गर्मीमा एकदमै पेटलाई चिसो गर्ने र एकदमै सुत्केरी मसलामा राख्नै पर्ने छ। यो गुदलाई जबसम्म तपाईँ सुत्केरी मसलामा राख्नुहुन्न तबसम्म सुत्केरी मसला कम्प्लिट नै हुँदैन। र त्यसै गरी हाम्रो औषधिहरूमा हामी के के राख्छौँ, यो गरम मसला भइहाल्यो। गरम मसलामा धेरै सामग्रीहरू मैले यसमा मिसाएर गरम मसला बनाएको छु र गरम मसलाको म छुट्टै फेरि भिडियो बनाउने छु। त्यसै गरी यो जाइफललाई चाहिँ मैले यहाँ कोरेर राखिदिएको छु। हाम्रो यो बत्तिसाको धुलो भइहाल्यो। त्यसै गरी ठुलो औषधि यो किसमिस भइहाल्यो, हाम्रो यो बदाम, काजु, त्यसै गरी आलस पनि एकदमै अनिवार्य रहेको छ। आलस पनि हजुरहरू राख्नुहोला। र यतातिर मैले देखाउन चाहेँ हजुरहरूलाई यो मसलामै पर्ने हाम्रो सौँप रहेको छ। सौँपलाई चाहिँ मैले भुटेर राखिदिएको छु। भुटेर राखिसकेपछि यो सौँपलाई चाहिँ मैले यो भुटेर पिसेर यस्तरी धुलो बनाउने, यो हाम्रो मेथीको धुलो। त्यसै गरी हाम्रो यतातिर रहेको छ सौँप, गरम मसलाहरू धुलोहरू मैले यसरी धुलोलाई चाहिँ हामी एकैचोटि यो सबै सुत्केरी मसलामा यो सबै धुलो एकैचोटि राख्ने होइनौँ, हामीले पछिको लागि पनि सेकेन्ड टाइमको सुत्केरी मसलाको लागि पनि आवश्यक हुने भएको भएर त्यसै गरी हामी आज अलिक बेसी नै तयार गर्दैछौँ। त्यसै गरी यो ज्वानो भइहाल्यो। अनि यो तिल, तिल पनि एकदमै पोषणको एकदमै स्रोत हो है। तिल पनि नछुट्याएर राख्नु होला, पोषणको एकदमै स्रोत मानिन्छ। मेथी त भइ नै हाल्यो, दुध फुटाउनको लागि, शरीर बाँध्नको लागि, सबैको लागि फाइदा हुने मेथी भइहाल्यो। त्यसै गरी ओखर त हजुरहरूलाई थाहा नै छ। अनि यो चाहिँ मैले लोकल चामललाई भुटेर राखिदिएको छु है। लोकल चामललाई त्यो भुटेर राखेर यसलाई फेरि पिस्ने हो, मसिनो गरेर पिसेर बल्ल यसमा राख्ने हो। यो पनि तपाईँहरू राख्नु होला। नरिवललाई मैले यता कोरेर राखिदिएको छु। र त्यसै गरी यता रहेको छ हाम्रो यो छोहरा, मैले यता राखिदिएको छु। यसलाई फेरि हामी कटिङ गर्दैछौँ। र यतातिर घिउ राखिदिएको छु मैले। यो घिउ त एकदमै आवश्यक भइ नै हाल्यो। यो मुमफली अथवा यो पिनटलाई चाहिँ धेरै साथीहरूले यत्तिकै घिउमा तार्नुहुन्छ, सबैको आफ्नो बनाउने तरिका हुन्छ। तर मैले चाहिँ यसलाई ड्राई रोस्ट गरिदिन्छु, किनभने यो बाहिरको अहिले मैले फेरि यो सफा गर्नुपर्छ, सबै बाहिरको बोक्राहरू फ्याँक्न मलाई इजी होस् भन्ने हिसाबले मैले यसलाई ड्राई रोस्ट गरेर बल्ल पछि यसलाई मैले घिउमा तार्ने हो। सबै सामग्रीहरूलाई अब हामीले सुत्केरी मसलामा कसरी रूपान्तरण गर्दछौँ त त्यो तपाईँलाई म देखाउने नै छु। तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ है त। त्यसको लागि चाहिँ let's go. मुमफलीलाई चाहिँ यत्तिकै ड्राई रोस्ट नै पिस्नु होला। घिउमा तारेर पिस्दाखेरि फेरि टुक्रा टाक्री रहने हुन्छ, मजाले यत्तिको हुँदैन। सो मैले चाहिँ यसलाई हाम्रो भुटेको लोकल चामलको धुलो है त, सबै पिस्ने काम भइरहेको छ अहिले। यो तिललाई भुटिसकेपछि अब घिउमा फ्राई गर्न त मिल्दैन यसलाई, सो यसलाई चाहिँ हामी यत्तिकै भुटिरहेछौँ। त्यो पछि मिश्री भइहाल्यो, मिश्रीलाई पनि मसिनो धुलो पारिराखेका छौँ। र त्यो पछि मसिनो धुलो पारिसकेपछि बल्ल यसलाई मिक्स गर्ने हो। यतातिर हाम्रो अरू थुप्रै कुराहरू फ्राई गर्ने जुन थियो नि हाम्रो सामग्रीहरू, त्यो फ्राई पनि भइराखेको छ। जुन गुद रहेको थियो नि, गुदलाई चाहिँ यसरी घिउमा हामी थोर थोरै गरेर फुराउँदैछौँ। धेरै एकैचोटि फुराउनु भयो भने फेरि डल्ला पर्छ कि त्यो छुटिँदैन, त्यही भएर थोर थोरै गरेर फुराउनु होला। र सबै एकपछि अर्को एकपछि अर्को गरेर हामीले घिउमा सबै फुराउँदैछौँ। यतातिर यो भइहाल्यो, काजु भइहाल्यो। फेरि यो काजुलाई एकदमै रातो नगर्नु होला, ठिक्क किसिमले यसलाई फ्राई गर्दाखेरि एकदमै मिठो टेस्ट आउँछ। र यतातिर बदामलाई फेरि हामी रोस्ट गर्नेछौँ। यो सकिसकेपछि घिउमा तार्न मिल्ने सम्पूर्ण ड्राई फ्रुटहरू र सिड्सहरू तार्ने क्रम हाम्रो जारी नै छ। यता पम्किन सिड, त्यसै गरी मगज, सनफ्लावर सिडहरू एउटा एउटा गरेर तारिराखेका छौँ। तार्दाखेरि चाहिँ यसलाई एकदमै रातो गरेर यसको टोटल्ली कलर पनि चेन्ज नगरिदिनु होला। ठिक्क किसिमले यसलाई तार्दाखेरि चाहिँ मिठो टेस्ट आउँछ। ठिक्क किसिमले तार्दाखेरि चाहिँ यसमा भएको प्रोटिनहरू चाहिँ यथावतै रहने हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई एकदमै मिलाएर तार्नुपर्छ। कलर टोटल्ली चेन्ज नगरिदिनु होला। यो मैले छोरालाई पनि ठिक्क कलरमा ल्याएर यसलाई मैले उतारिदिएको छु। त्यसपछि काजु, बदाम, सिड्सहरू, हाम्रो किसमिसहरू सबैलाई एकदमै मजाले तारिसकेपछि अब यसलाई चाहिँ हामीले पिस्ने तयारी गर्दैछौँ। यतातिर मैले गुद जो हुन्छ नि त्यो हाम्रो तारेको गुद, त्यसलाई पनि धेरै मसिनो गरेर नथिच्नु होला, यो घिउमा तारेको भएको कारणले गर्दाखेरि धेरै तपाईँले यसलाई मसिनो पार्न थाल्नुभयो भने टोटल्ली एकदम पानी जस्तो भइदिन्छ। सो मैले यसलाई बिस्तारै थिचिरहेको छु अथवा कुटिरहेको छु। यसलाई मिक्सचरमा हाल्दाखेरि एकदमै मसिनो हुन्छ र यो जुन हाम्रो छोरा रहेको छ त्यसलाई चाहिँ धेरै मसिनो गरिदिएको छैन, मैले ठिक्कै ठिक्कै किसिमले मिलाएर खाँदाखेरि चाहिँ मिठो टेस्ट आउने हिसाबले यसलाई मैले पिसिरहेको छु। यतातिर मैले त्यसै गरी किसमिसलाई पनि त्यो हिसाबले नै मैले पिसेको छु। र सबै ड्राई गरेको सिड्सहरू पिसिसकेपछि पनि फेरि हाम्रो आलस छुटेको रहेछ। योलाई पिसिसकेपछि हामी जाँदैछौँ नेक्स्ट स्टेपमा है त। सुत्केरी मसलाको सबै मसलाहरू हामीले तयार गरिसकेका छौँ। अलमोस्ट अन्तिम अन्तिम स्टेजमा हामी छौँ। अब लास्टमा यसलाई हामीले फ्राई गर्न मात्रै बाँकी छ। सबैभन्दा पहिला त हामीले यो जुन छोरा रहेको थियो नि, त्यो छोरालाई चाहिँ घिउमा फ्राई गरेर यसलाई मसिनो गरेर पिसिदिएका छौँ। पिस्दाखेरि चाहिँ एकदमै मसिनो पार्दाखेरि चाहिँ यसको टेस्ट हराएर जान्छ अनि मोटो मोटो राख्दाखेरि अब टर्रो हुन्छ, अलिकति तितो हुन्छ सुत्केरी मसला। त्यसमा कहाँनिर अलिकति यो हुन्छ नि, यो टुक्राहरू चपाउँदाखेरि अलिक गुलियो लागेर मुखमा जे होस् ब्यालेन्स मिल्छ के, त्यही भएर मैले यत्तिको बनाउँछु। यतातिर यो किसमिस छ नि, किसमिसलाई पनि मैले तारेर धेरै मसिनो गरेर राखेको छैन, मैले यसलाई पनि अलि मोटो मोटो नै राखिदिएको छु। त्यसै गरी यो गुद रहेको छ, गुदलाई पनि धेरै मसिनो गर्न लाग्नुभयो भने यो घिउमा तारेको भएर पुरै पानी भइदिन्छ, त्यही भएर मैले पनि यसलाई यत्तिको बनाइदिएको छु। र त्यो पछि अब यो सबै हाम्रो यो घिउ भइहाल्यो। घिउलाई अब मैले एकछिनमा सबै मसलाहरू घिउमा फ्राई गर्ने हो। र यहाँ मेरो मसलाहरू रहेको छ। मसलाहरूमा चाहिँ के के छ भन्दाखेरि यो रहेको छ जाइफलको धुलो, र यो रहेको छ मेरो बत्तिसाको धुलो, र यो रहेको छ ठुलो औषधि। त्यसै गरी अर्को रहेको छ गरम मसला। यता मैले राखिदिएको छु मेथीको धुलो, मेथीको दानालाई चाहिँ भुटेर बनाइएको धुलो, र यतातिर मैले राखिदिएको छु ज्वानोको धुलो। त्यसै गरी यतातिर रहेको छ मिश्री, जो मिश्री थियो नि अघि हाम्रो, त्यो मिश्रीलाई चाहिँ मैले पिसेर मसिनो राखिदिएको गरिदिएको छु। र त्यो पछि यतातिर नरिवल रहेको छ, नरिवललाई पनि मसिनो गरिसकेका छौँ। र यो भेलीलाई पनि मैले सानसानो टुक्रामा बनाइसकेको छु ताकि यो पकाउँदाखेरि इजी होस्, छिटो गलोस् भन्ने हिसाबले। र घिउमा तार्न मिल्ने सबै कुराहरू हजुरहरूलाई मैले भिडियोमा देखाएको नै छु। काजु, बदाम, सिड्सहरू जुन घिउमा तार्न इजी हुन्छ, घिउमा तार्न मिल्ने सबै कुराहरूलाई तारेर मैले पिसेर राखिदिएको छु। र यतातिर चाहिँ जुन घिउमा तार्न मिल्दैन, जस्तो हजुरको आलस घिउमा तार्न सकिँदैन, त्यसै गरी तिल घिउमा तार्न सकिँदैन, अनि मैले यो मुमफलीलाई पनि घिउमा तार्दैन, किनभने बाहिरको त्यो बोक्रा जुन हुन्छ नि, त्यो बोक्रा चाहिँ मैले फाल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसलाई पनि म सुक्खा नै भुट्छु। र त्यसले गर्दाखेरि यता चाहिँ सुक्खा जुन रहेको छ, ड्राई रोस्ट रहेको छ त्यसको धुलो, र यतातिर चाहिँ घिउमा तारेको धुलो। अब यो बनाउँदाखेरि अब सबै तरिका म हजुरहरूसँग सेयर गर्दैछु है त। आज यो चाहिँ सुत्केरी मसला बनाउने यस्तै यो फलामको भाँडा छ। यो भाँडामा चाहिँ आइरनको एकदमै स्रोत भएको कारण मसला बनाउँदाखेरि चाहिँ हजुरहरूले पनि यस्तै फलामको भाँडा युज गर्नुहोला, एकदमै आइरनको स्रोत मानिन्छ यो। मैले त जहिले सुत्केरी मसला बनाउँदाखेरि यो कराईमा नै हो बनाउने। हजुरहरूकोसँग पनि कराई छँदैछ भने चाहिँ यो छोडेर अर्कोमा चाहिँ नबनाउनु होला है त। यो सुत्केरी मसला बनाउँदाखेरि धेरैजनाको क्वेसन र धेरैजना दोधारमा के हुनुहुन्छ भने सबैभन्दा पहिला घिउमा कुन सामग्रीलाई फ्राई गर्ने भनेर सोध्नुहुन्छ। मैले चाहिँ सबैभन्दा पहिला घिउमा जुन हाम्रो लोकल चामल भुटेको पिठो जुन थियो नि त्योलाई फ्राई गरेँ। त्यो पछि मैले भेली अथवा गुडलाई फ्राई गर्छु। त्यसलाई मजाले गल्न दिइसकेपछि जुन हाम्रो आलस, तिल, मुमफलीको यो जुन धुलो रहेको थियो पिसेकोवाला त्योलाई फ्राई गर्छु, किनभने यो चाहिँ हाम्रो ड्राई रोस्ट भएको छ, घिउमा रोस्ट भएको छैन। र यसलाई घिउमा रोस्ट गर्दाखेरि एकदमै मिठो टेस्ट पनि आउने र यसको कलर पनि चेन्ज हुने भएको कारणले गर्दाखेरि सुरुमा मैले योलाई फ्राई गर्छु। योलाई फ्राई गरिसकेपछि मात्रै हाम्रो माथिबाट फेरि सेकेन्ड स्टेपमा राख्ने हो घिउमा फ्राई गरेको काजु, बदाम, सिड्सहरू यो पछि मात्रै राख्ने हो है। अब यसमा बिस्तारै गुद जुन रहेको थियो नि गुदलाई पनि मिक्स गरिदिनु होला। गुद मिक्स गर्दै गर्दाखेरि चाहिँ आगोको आँच तपाईँ एकदमै कम गर्नुहोला है। आगो बढाउनु भयो भने फेरि सबै सुत्केरी मसला तलबाट पोलिएको पत्तै हुँदैन। एकदम सानो आँचमा पकाउनु पर्ने हुन्छ। गुद राखिसकेपछि गुद एकदमै चिपचिप हुने हुन्छ, एकदम आगोले यसलाई तानिदिन्छ कि। सो अब यो गुदलाई चाहिँ बिस्तारै हामीले पकाइसकेपछि कलर चेन्ज भइसकेपछि नरिवल राख्दैछौँ। हाम्रो कोरेको नरिवललाई फ्राई गर्न राख्दैछौँ। नरिवल राखेपछि माथिबाट फेरि जुन मिश्री रहेको थियो त्यो धुलोलाई पनि सबै मिक्स गरिसके। सबै मिक्स भइसकेपछि अब यसमा हामीले राख्ने हो घिउमा फ्राई गरेको जुन काजु, बदाम, सिड्सहरू जुन सबै सामग्रीहरू रहेको त्यो मसला थियो, त्यो मसलालाई चाहिँ अब हामीले यो फ्राई भइसकेपछि कलर चेन्ज भइसकेपछि माथिबाट घिउमा फ्राई गरेको सामग्रीहरू यसमा राख्दैछौँ है। अब योलाई पनि व्हाइट कलर जुन देखिरहेको छ योलाई पनि फ्राई गरेर कलर ब्राउन कलरमा हामी चेन्ज गर्ने हो। र जुन हाम्रो छोरा किसमिस रहेको थियो त्योलाई पनि मैले यहाँ मिक्स गर्न राखिदिँदैछु। एउटा सामग्री थप्दै अर्को सामग्री थप्दै गर्दाखेरि सामग्री धेरै बनिसकेपछि एउटैले चलाउन चाहिँ सकिँदैन, दुईजना मिलेर हामी चलाइरहेछौँ। एउटैले गर्दाखेरि तपाईँको तल पोलिएको थाहा हुन्न, किनकि गुदको चिपचिपले गर्दाखेरि भाँडोमा एकदमै छिटो टाँसिन्छ, त्यो चाहिँ तपाईँ विचार गर्नुहोला। र अब मैले माथिबाट धुलो मसलाहरू, बत्तिसाको धुलो अनि ठुलो औषधि, त्यसै गरी ज्वानो, मेथी, गरम मसला, सबै जुन हाम्रो धुलो मसलाहरू यसमा राख्नेवाला मसलाहरू अघि हजुरलाई मैले जुन भिडियोमा देखाएको थिएँ त्यो सबै मसलाहरू अहिले नै राख्ने हो। फेरि मसला राखेपछि पनि पोलिने सम्भावना हुन्छ, एकदमै केयर चाहिँ यसमा गर्नुपर्ने हुन्छ। र अब यो फ्राई भइसकेपछि हाम्रो फाइनल लुक चाहिँ यस्तै यस्तै नै आउँछ। यसमा घिउ हजुरलाई कम जस्तो लाग्छ भने घिउ आफ्नो आवश्यकताले तपाईँ थप्न सक्नुहुन्छ है त। सुत्केरी मसलाको फाइनल लुक चाहिँ यही हो है। हजुरहरू सबैजनाले सुत्केरी मसलाको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि अर्को कुनै रेसिपीका साथ फेरि हामी भेट्नेछौँ। र हजुरहरूलाई पनि सुत्केरी मसला बनाएर खान मन लागेको छ अथवा कसैलाई गिफ्ट दिन मन लागेको छ भने यो रेसिपी ट्राई गर्नुहोस् है।